आदरणीय दर्शकवृन्द, आज मिति 2083 साउनको 3 गते आइतबार तपाईहरुलाई काठमाडौँको माछापोखरीदेखि काभ्रे जिल्लाको पिछेबाट अलिकति अगाडि गणेशस्थानसम्मको यात्रामा हामी तपाईहरुलाई लिएर जाँदैछौँ र यो यात्रामा तपाईहरुले हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। अब हामी काठमाडौँतिर लाग्छौँ। काठमाडौँतिर लाग्नुभन्दा अगाडि अलिकति माछापोखरीको तरकारी बजारको चहल पहल यहाँहरूलाई दृश्यावली तरकारी
कटिङ गरेकै नगर।
आज यो फर्सीको भाउ कसरी राख्नु भएको छ? 50 रुपियाँ किलो, खुद्रामा किलो। अनि सागको? ए सागको यता यहाँ साग कसरी ल्याउनु, कहाँदेखि ल्याउनुहुन्छ हजुर? रामकोटबाट। कसरी ल्याउनुहुन्छ? यो डोकामा ल्याउनुहुन्छ कि किलोमा लिएर आउनुहुन्छ कि मुठामा लिएर आउनुहुन्छ? मुठामा। मुठामा सामान्यतया कति पैसा तिर्नुहुन्छ तपाईँहरूले? 35 रुपियाँ। यहाँ बेच्नु कसरी हुन्छ? 40 रुपियाँ, 5 रुपियाँ खानुहुन्छ। हस्, धन्यवाद तपाईँलाई।
मैले नि महँगै छ तपाईँले महँगै छ।
ल बहिनी, यो बाँसको मुनालाई अलिकति उ गर। यो तरकारी खाने कि तामा बनाउने? तरकारी खाने। कसरी बेच्नुहुन्छ बहिनी? किलोको। अनि उहाँ ल्याउँदा चाहिँ कसरी ल्याउनुहुन्छ?
आफ्नै बारीको आएको त।
आफ्नै बारीबाट हो? लाज मान्नु न। बहिनी, कतिमा ल्याउनुहुन्छ अरे? 100 रुपियाँमा?
आफ्नैबाट हो।
आफ्नैबाट ल्याउनु, बेच्न चाहिँ 100 रुपियाँमा बेच्नु भएको छ। अनि यो अहिले खान मिल्छ कि तामा बनाउनु पर्छ?
अहिले पनि खान।
ए ल, धन्यवाद है बहिनी।
बहिनी लाज मान्यो नि। सरी। कति रुपियाँमा बेच्नुहुन्छ हजुरले साग?
40।
अनि तपाईँ कतिमा ल्याउनुहुन्छ अरे?
35।
5 रुपियाँ मुठामा फाइदा लिनुहुन्छ। हस्, धन्यवाद है। दिदी नमस्ते। आज यो स्याउको भाउ कसरी छ? 250 किलोको। तपाईँहरू ल्याउँदै चाहिँ ल्याउनुहुन्छ कि आफैले उत्पादन गर्नुभएको कि कतैबाट ल्याउनुहुन्छ?
हामीलाई यही।
ए यही ल्याइदिनुहुन्छ। हस्, धन्यवाद है। काट्न मिल्छ कि मिल्दैन पछि आवाज।
भेट्यो केही छैन।
जोराखुट्टे पार्टीबाट हामी अगाडि लागिरहेको छौँ। आदरणीय दर्शकवृन्द, यो कोटेश्वर गाडीको हिँडडुल, मान्छेहरूको आज हामी कोटेश्वरको मध्य चोकमा आइपुगेका छौँ।
हामी कोटेश्वर बजारमा होइन,
अब हामी पूर्व यता बनेपातिर लाग्दैछौँ। हजुरहरूलाई बनेपाको सम्मको यात्रामा हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ। हस् त, अब हामी पूर्व लागौँ।
बाटो हेर्नु न, बाटो, ओहो पानी जमेछ।
खिच है म खिचेर है, अलिकति खिच, यता पनि खिच न, खिच। स्पिड कतिको पारेको छ?
हो यतिको। भड्केको छ।
दर्शकवृन्द, हामी ठ्याक्कै साँगाको यो नवनिर्मित सुरुङबाट अगाडि बढेका छौँ। अब तपाईँहरूलाई हाम्रो गन्तव्य धेरै लामो समय लाँदैनौँ, अब केही क्षणमै हाम्रो गन्तव्यसम्म तपाईँहरूलाई पुर्याउँछौँ। अहिले चाहिँ मैले तपाईँहरूलाई साँगा आइपुगेको जानकारी दिएँ। साँगाको यो नवनिर्मित सुरुङ मार्ग हो। अब हामी अगाडि क्यामेरालाई अगाडि फर्काउँदै हाम्रो क्यामेरा सहयोगी साथीले अब निर्माण भइरहेको बाटो पनि तपाईँहरूलाई एकछिन देखाउनुहुन्छ। त्यसपछि हामी गन्तव्यमा पुग्छौँ र आज किन यहाँ आएको भन्ने कुरा तपाईँहरूलाई बल्ल यो कौतूहलताको विषयलाई क्लियर गर्छौँ। धन्यवाद।
ओके।
अब धेरै बेर लागि कुर्नु पर्दैन, अब केही समयको पश्चात बाटो पूर्ण हुने अवस्था नै देखिन्छ। यद्यपि अहिले बर्खा पनि भएको कारणले होला यात्रा बिस्तारै बाटो जाँदै गर्दा बाटैमा हाम्रो गणेश थान पर्छ। गणेश थानको पनि तपाईँहरूलाई दर्शन गराउँछौँ र हामी हाम्रो गन्तव्यमा पुग्छौँ। आदरणीय दर्शकवृन्दहरूलाई यो अझै थाहा छैन कि हामी आज के का निम्ति, के का लागि यहाँ आइरहेका छौँ भन्ने कुरा अझै कौतूहलताको विषय रहोस् भन्ने नै चाहेका छौँ। हामी त्यहीँ पुगेपछि आजको अहिले खिच्चा छ र छैन?
छ, अलिकति खिचा।
आदरणीय दर्शकवृन्द, हामी
दर्शकवृन्द, हामी गन्तव्यतिर आइपुगेका छौँ। अब हजुरहरूलाई जिज्ञासा रहिरहोस्, हामी बाँकी कुरा पछि देखाउनेछौँ।
ल आउनुहोस् हुन्छ बहिनी। अब आजको हाम्रो उद्देश्य दर्शक जहाँ सामु पुर्याउनु पर्छ, बिस्तारै खिच्दै आउनु। बाटो यस्तै छ, गाउँले बाटो। नेपालको दर्शन गराउने उद्देश्य पनि हो दर्शकवृन्द। हामी तपाईँहरूलाई भरमजदुर नेपालको दर्शन गराउने प्रयत्नमा छौँ। हेरौँ भाग्यले कतिसम्म साथ दिन्छ।
यो खेतभन्दा माथि मकैबारी अनि यो खेतभन्दा मुनि खोलो, कस्तो प्राकृतिक बान्की परेको ठाउँ छ यो। वास्तवमै नेपाललाई प्राकृतिक दृश्य, वास्तवमै नेपाललाई प्रकृतिले प्रचुर मात्रामा दिएको छ। यो वरदानलाई हामीले सदुपयोग गर्न सक्यौँ भने साँच्चीकै संसारभरि मध्ये धनी हुन सक्छौँ।
त्यही भन्छु नि, अनि त्यहाँबाट अब हेरौँ, अब पहिला यहाँ हात हालिसकेको छ होइन, अनि भएन भने त अनि त्यस पछाडि हेरौँ।
हजुर आइयो आइयो।
तपाईँले त्यो उषा किन नखेला अहिले?
के अब बिस्तारो अब है, बाटो अलिकति कुनै छ, त्यसले
त्यो गर्नु पर्ने टचअप सबै ऊ नै हुन्छ छ्या। है पेनस्टिक नै पेनस्टिक छ अनि कहाँ लाग्दैन।
हातले मात्रै दलेको दलेको।
आमामामा कति चाहिँ बिग्रिनु लगाएको त नि, राम्री हुन लगाएको त फुस्स हुन्छ।
फुट्छ, के को राम्रो हुनु?
होइन त्यही र त फुट्छ त।
राम्रो हुनलाई जानेको यही हो क्या, मैले त राम्रो नराम्रो थाहा छैन।
त्यो यस्तो हुन्छ क्या, एउटा चाहिँ टलक्क भएर त्यो कलर हाल्ने बेलामा क्या।
केही भन्नु?
ए हजुर नमस्कार सम्पूर्ण आदरणीय पूजनीय भगवान सरी भगवान रूपी दर्शकवृन्दमा सबैलाई एकमुष्ट नमस्कार। सँगसँगै हाम्रो माइम हुनुहुन्छ अनिता कुइके कि लुइटेल के अरे कुइके, उहाँलाई पनि नमस्कार।
कुइके
अब कसरी अब लुइटेल कुइकेल अनि के अरे हजुर चाहिँ कुइकेल हो, त्यही त, त्यो भएर कन्फ्युज क्या, अनि खुसी लाग्यो।
कुइकेल
र आज उहाँसँग मैले चाहिँ 3-4 वर्षपछि फेरि भेट हुन पाइयो, त्यो खुसी लाग्यो एक नम्बर। दोस्रो नम्बर दर्शकवृन्दको माझ पनि म पुग्न पाएँ उहाँको कारणले, उहाँको हातमा क्यामेरा राखेको कारणले त्यसको लागि धन्यवाद। र हाम्रो यहाँ दाइ हुनुहुन्छ, यता चाहिँ लुगा फेर्दै हुनुहुन्छ, नदेखाउने त देखाउनुहुन्न। आमा त अर्काको इज्जतमाथि यसरी आँखा लगाउन प्रयास गर्ने उहाँलाई सार्वजनिक केस हाल्नुपर्छ दादा।
हालिदिने हो दादा?
हजुर बोलिस न
सर, बोलिस त, बोलिस न।
लजाउनु भएको छ अहिले, बन्द गरौँ, बन्द गरौँ लुगा।
नमस्कार। अब आदरणीय दर्शकवृन्दलाई अब बल्ल थाहा भयो हामी के को लागि यहाँ आएका छौँ भन्ने कुरा। अब यो बहिनी अनिता बहिनीले अब आएको कुरा पक्कै भन्नुहुन्छ हजुरहरूलाई, र अर्कोचोटि फेरि अर्को ठाउँमा लिएर जानुहुन्छ होला भन्ने मलाई आश लागेको छ। अब आज चाहिँ हामी देउती सिरियलको सुटिङको रिपोर्टको लागि तपाईँहरूका आइरहेका छौँ। बल्ल तपाईँहरूलाई राज खोलिदिउँ है हामीले। हस् नमस्कार।
देउती सिरियलको निर्माता, प्रड्युसर, स्क्रिप्ट राइटर चाहिँ उहाँ हुनुहुन्छ। के अरे
रचना,
रचना सिस्टर होइन, रचना पौडेल।
पौडेल कहाँ
अर्चना नभन्नु है, रचना भन्ने, फेरि जतिखेर न अर्चना भनेर।
अर्चना भने हो।
अनि यहाँ सुन, रचना सम्झिनु भने देउती चाहिँ सम्झिनु।
देउती, रचना भन्दा पनि देउती सम्झिनु।
रचना सिस्टर के अरे रचना पौडेलज्यूको चट्ट लाएर आज क्यामेरा पूजा हुँदैछ सिरियल, देउती सिरियलको।
एउटा फुल पनि चढाउनु हौ भगवान्लाई, बाबुजी एउटा फुल नाटेश्वरीलाई होइन।
यो राम्रो फुल यो।
रातो फुल शुभ। नमस्ते नमस्ते, सबैलाई नमस्ते। ल प्रिया दिदी पनि आइहाल्नुहोस् है। ल सबैजना पूजा गरिसकेपछि आउनुहोस्।
नमस्ते।
परमेश्वरी नाटेश्वरी भगवान।
होइन मैले भनेको ए दुःख मलाई पनि सन्तान पनि ठुलो कुरा हो कि। होइन दाइ, यसमा देख्न पाए कस्तो हुन्थ्यो जस्तो लाग्थ्यो होला है।
ल
होइन
को हुन्छ नाटेश्वरी भगवान? को हुनुहुन्छ पूजा गर्ने?
आनन्द छ।
हामी चाहिँ
हामी बुढाबुढी है देउतीको कहिले कहिले ठाम ठाम पड्काउनुहुन्छ।
खेलेका छौँ।
अस्ति पनि एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ होइन, अनि फेरि बुढालाई फकाउनु मैले फकाउनु पर्छ।
कस्तो बुद्धि बिग्रिन्छ भने नपिटी नआउने हुन्छ, तर पिट्न त नआउने हो, तै पनि
मुख चोथाले छ क्या, मेरो मुख चोथाले छ, त्यही भएर हो सुधार्न खोज्नुहुन्छ नि बुढाले।
दिल त फेरि एकदम सफा छ है उहाँको।
उहाँ जस्तै उहाँ पनि त्यस्तै भइसिन्छ।
कुन स्याम्पूले नुहाउनुहुन्छ तपाईँ?
ओइ रचना, पेन्ट खोइ। के बिग्रेको हो र?
ल छोड्नु त, अब चाहिँ निकाल्दा नि बल्छ है भाउजू।
त्यो हावा बढी भयो कि त्यहाँबाट हावा अक्सिजन बढी गएपछि बढी बल्छ। ल
सानो जत्रो नि हुन्छ भाउजू, यो टेन्सन मान्नु पर्दैन, यत्रोसम्म हुन्छ।
बस
जत्रो नि हुन्छ।
यो चाहिँ देउती सिरियलको सुटिङ स्पोट है, कस्तो मजेदार छ हेरिस सबैजनाले। लोकेसन त बबाल वाउ छ नि फेरि। सिस्टर, तरकारी के पाक्न लागेछ? नमस्कार।
तरकारी यहाँ तिते करेला, आलु, मासु पाकिसक्यो
हजुर, है,
दाल बसाएको यहाँ।
बुहारी गाउँ गयो? छोराले फोन गर्छ गर्दैन त अङ्कल? के भन्छ? आमा यो राम्रो छ बासा भन्छ।
अब उता चाहिँ बिग्रिहाल्यो, म बिरामी भएँ फोटो खिच्नु।
अहिले चाहिँ राम्रै भयो नि।
अहिले अलिकति राम्रो भयो। बोल्नु सक्दैन, यो काट्नु चाहिँ सक्ने होइन।
म त टोइलेटको भात
घर कहाँ नि?
हजुर,
तपाईँको घर कहाँ भने मैले?
मेरो पल्लो घर हो त।
पल्लो घर? म नि अनि जेठो छोरो?
त्यो पल्लो घरको जेठो छोरो।
ए छेउ घरको। हजुर।
चाबी बुहारीको हातमा परेको दिनदेखि धेरै खुसी खुसी हुनुहुन्छ होइन? क्वेसन मार्कको चाहिँ होइन होइन? हो त।
त पनि किन दुखी?
हो त, किन यसरी दुखी भयो कि त चाहिँ? म
हो त, किन त चाहिँ दुखी?
त खुसी हुनुहुन्छ होइन बुहारीको हातमा चाबी परेदेखि होइन रचना?
हो त, यसरी किन दुखी भयो? त पनि खुसी।
यो चाहिँ होइन
अहिले यो
सही मान्छेको हातमा चाबी पर्यो।
फेरि एकचोटि भन त सुरु मेरो चाहिँ त्यहीँबाट भन्दै दिमागमा राखिहाल्छु।
हो नि, हो नि, चाहिँ चाहिन्छ नि त। हो नि, तपाईँ त घरको चाबी बुहारीको हातमा परेको दिनदेखि परो भनेर खुसी हुनुहुन्छ होइन?
हो नि, तपाईँ त बुहारीको हातमा चाबी परेदेखि
टाइटलमा थम्बनेलमा पुरा देउती
देउतीको सुटिङ रिपोर्ट भनेर लेखाउँदो हो क्या। यता हामीले बोलेको पनि अब आओस् होइन। अहिले चाहिँ हामी देउती सुटिङ स्पोटमा
स्पोटमै छौँ, टेक लिँदैछौँ।
अनि फेरि प्यारो दियो भाउजूको लागि जे पनि गर्न सक्ने, फेरि होइन जे पनि माया गर्ने, सहयोग, माया, भावना होइन।
जे पनि होइन,
कतिको देवरहरू चाहिँ कस्तो हुन्छ नि, भाउजूलाई देख्न नसक्ने हुन्छ नि त। मेरो देवर चाहिँ त्यस्तो हुनु न, सहीलाई सही गलतलाई गलत भन्ने खालको हुनुहुन्छ। त्यही भएर एकदम ह्याप्पी छु म पनि यस्तो देवर पाउनको लागि। ए पाउँदाखेरि अब फेरि देउरानी कस्तो आउँछ भनेर अलिअलि टेन्सन चाहिँ छ है फेरि।
जस्तो सुकै आफ्नो भाउजू गुड हुनुहुन्छ, देउरानी पनि गुड हुन्छ भन्ने आशा गरेका छौँ। भाउजूले खोजेपछि मात्र
अनि फेरि गुड भएन भने हामी गुड गराएरै छोड्छौँ फेरि, त्यस्तो दुईजना मिलेपछि।
ल अलिक टेक्नु एकछिन पछि अलिक पछि।
बुहारीको हातमा चाबी परे
तपाईँ त घरको चाबी बुहारीको हातमा पऱ्यो भनेर खुसी, धेरै नै खुसी हुनुहुन्छ होइन?
धेरै नै खुसी हुनुहुन्छ होइन?
ल हजुर, कान्छीकी छोरी कति ठुलो ठुलो। ल ल ल
एक्सन।
हेर्दै जानु अब त्यसले के के गर्छ।
यो समय भन्दा यो सुनेपछि के होइन, त्यसै धेरै जना त्यसले के गर्छ
हेलो गाइज, अब यहाँ चाहिँ है हाम्रो देउती सिरियलको चट्ट लाएर प्रिया रिजाल दिदी आउँदै हुनुहुन्छ। आहा, कति राम्री ब्युटिफुल भएर।
बाटो यस्तो छ, लड्यो भने को जिम्मेवारी। नमस्ते। लाउन
तपाईँले मलाई थिच्नुहुन्छ। ल नमस्ते सबैजनालाई। हाम्रो दिदीको भ्लग हेरेर माया गरिदिनु होला।
Thank you दिदी।
हजुर,
हाम्रो प्रिया दिदी हुनुहुन्छ, प्रिया रिजाल दिदी, हजुरहरू सबैजनाले चिन्नु भएको होला उहाँलाई।
नमस्कार। हाम्रो बहिनीको ब्लगलाई चाहिँ माया गरिदिनु होला। उहाँ चाहिँ आउनुभएको छ, भेट भएको छ। अहिले एकछिनपछि हामी त्यहाँ खिच्दैछौँ होइन, जाउँ त।
हस्, thank
उठाउनुहोस्
उठाउनुहोस् न हात, किन रोकिनु भयो? ल ल, अझै पनि तपाईँलाई पछुतो लागेको छैन? कति डायलग भन्ने कि फेरि
व्यक्तिगत होइन है,
नचाहिएला त बढी आउने, थप भनेला मोरी आउँदैन।
त्यति मात्रै ठिक छ। मन्छु
कमेडी आउँछ।
एक्सन।
गोपाल! भाउजूलाई यस्तो अत्याचार गर्दा पनि हजुर केही नभनी बस्नुभएको? ए तपाईँ हजुर केही नभनिकन बस्नुभएको?
बिचरा यहाँ सिस्टरको अहिलेसम्म सिन भएको छैन, अब एकछिनमा हुन्छ। सुटिङमा आउनुभएको बुवा चाहिँ निदाउनु भएको छ बासु।
कहाँ त्यस्तो आयो मैले
सिङ्गल आउनुभयो, हामी त्यहाँ छौँ, सयसम्म हामी त्यहाँ छौँ।
उहाँलाई फलो गर्दै लिने।
अनि बाबुराम सर यहीँ हुनुहुन्छ, ठ्याक्कै यहाँ अडिनुहुन्छ, अडिएदेखि क्लोज, यता पनि क्लोज। अनि हजुर जानेभित्र।
होइन, मैले बुम कसलाई दिएँ अघि?
तपाईँसँग छ कि छैन?
ल
ल ल्याऊ।
पसिना छ।
होस् के
पसिना भए पनि हुन्छ के
रोलिङ एक्सन।
त्यो
दादा यो खास खोल चाख्छ, खोल र भन्छ कि यसलाई खोला भन्छ कि के भन्छ? खोल्छु। अनि यो राजकुलो भनेको यही हो?
होइन भाइ, राजकुलो भनेको चाहिँ ठुलो कुलो हुन्छ जुनले चाहिँ धेरै जमिनहरूलाई चाहिँ सिँचाइ गर्ने उद्देश्यले।
उहाँ सरहरू आउँदै हुनुहुन्छ। अब हामी त्यो अर्को ठाउँको एरिया पनि देखाउनेछौँ।
त्यस्तो किसिमको हुन्छ भाइ। पछि बाटोमा परिणत भएको पाइन्छ।
हामी लगभग यो देउती सिरियलको।
ओहो, हेलो हेलो, नमस्ते है। टाढेबाट आउनुभएको हो क्या? होइन हजुरलाई भनेको क्या मैले, हजुरहरूलाई। हामी चाहिँ यहाँ अब देउती सिरियलको सुटिङ स्पटमा अघि बिहान देख्नुभएको थियो नि हजुरलाई अघि नै, त्यो चाहिँ हाम्रो देउतीको माइता।
हजुर
आफै गर्नु
हो नि, आफै गर्नुपर्छ, बोकेर हिँडे पनि
अनि दिदी त्यो ठिमीमा हुँदाखेरि कति चाहिँ सामान हराउने मेरो ओरिजिनल पेलिस्टिकै हराएर त जर्मनी कस्तो लोभ लाग्यो किनेकै बेला।
गाह्रो झन्।
यहाँ सिस्टर चाहिँ आफै मेकअप गर्न लाग्नु भएको छ, कति मेहनत गर्नु भएको छ। ल ल हेर्छु त गाइस, हजुरहरूले
राम्ररी हुनु पर्यो नि त, राम्ररी हुनु पर्यो।
आफ्नो प्रोजेक्टमा आफै यति धेरै सङ्घर्ष गर्ने नारी होइन,
सबैले हेरिदिनु होला। हामीले कति दुःख गरेर चाहिँ नेपाली सिरियल देउती बनाएको छौँ। हरेक शुक्रबार साँझ 6 बजे आउँछ। हजुरहरूले सबैले हेरेर हाम्रो कमी कमजोरीहरूलाई पनि भनिदिनुहोस्। हामी अगाडि बढ्ने मौका पाउँछौँ यदि हजुरहरूले हाम्रो कमी कमजोरीहरूलाई भनिदिनु भयो भने। अनि साथै हाम्रो च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला र मन पर्यो भने सेयर पनि गरिदिनुहोस् है त।
हजुरको च्यानलको नाम के हो?
Swastik media, YouTube channel Swastik मिडियाबाट चाहिँ हरेक हप्ता शुक्रबार साँझ 6 बजे नेपाली सिरियल देउती आउँदैछ।
Thank you.
Welcome.
तपाईँले पाखा लगाएर त्यसलाई काफी चाट्न थाले।
काखी
काखी काखी है। अब जति सक्दो चाँडो त्यसको हातबाट चापी खोज्नुहोस्, त्यसलाई यो घरबाट खेदाउनुहोस्।
क्याट।
क्यामेरा के गर्नु?
अवस्था छ हेर्नुहोस्, सुटिङ पनि गर्न पाएका छैनौँ। ल हेर्नुहोस्, अलिकति धोका जस्तो।